So hello guys, welcome to the channel. आज हाम्रो तेस्रो दिन है युट्युब जर्नीको। ठिक छ, सबै कुरा हुँदैछ, एडिटिङदेखि लिएर होइन, सबै अगाडि बढ्दैछ, सबै कुरा सिक्दैछन् है केटाहरूले पनि, सबै कुरा हुँदैछ। आज चाहिँ हाम्रो ब्याक डे, ठिक छ, बबाल हुन्छ जस्तो छ आजको ब्याक डे चाहिँ। त्यही हो, थोरै हातको समस्या छ है, रिब्स एकदम अलि फुल्का गएको छ रिब्स चाहिँ, ठिक छ। त्यही नि हान्ने हो केटा हो, केटाहरू भएपछि जोस आउँछ त्यसै। अनि ठिक छ गाइज, त्यही हो आज ब्याक डे विथ बाइसेप्स राम्रो जान्छ। तिन set working, three working sets of each back र बाइसेप्सको सबै कुरा हुँदैछ, केटाहरूले स्ट्रेचिङ गर्दैछन्। ठिक छ, सी you next video है। गाइज, हाम्रो ब्याकको फर्स्ट सेट सुरु हुँदैछ ल्याट पुल डाउनबाट है। सो हाम्रो brother is doing for first set. ठिक छ, अब खतरा हुन्छ आजको ब्याक डे पनि। हिजोको चेस्ट डे चाहिँ बवाल हान्नुपर्छ है आज पनि केटा है। Let's do it.
यस्तो धेरै बिट भएको लाउने हो नि भोइसले के। ये हमें अरे हमारी एक्सरसाइज हो रही है। थिएन यस्तो कहिले। अब बडे।
केटा कन्ट्रोभर्सी सुरु भयो है यहाँ चाहिँ, कन्ट्रोभर्सी है केटा है। यस्ता जिम गर्ने मान्छेको हालत हेर न केटा, यस्तो त्यहाँ। ल दुई शब्द।
दुई शब्द।
देखो केटा यस्तो छ यहाँ त केटा हालत। यो हाम्रो थम्बनेलै केटा है, थम्बनेलै हो यो, थम्बनेल फोटो खिच्छु ल, थम्बनेलमा आएको रे। ल केटा फर्स्ट सेट हो है यो, फर्स्ट सेट, फर्स्ट सेट। ल light weight, good. Form हेर है केटा, फर्म हेर्ने है, form, always look a form है।
मलाई किन हो किन आज आएर होइन, मलाई रोज रोज लाग्थ्यो म राम्रो राम्रो मान्छेहरूसँग ट्रेनिङ लिइरहेको छु, तर आज आएर मलाई गलत लाग्दैछ। त्यस्तो नभन्न।
भाइको गर्लफ्रेन्डको कुरा ननिकाल न, रोज हो ठिक छ त, मानिन्छ हामीले रोज हो।
भाइले उता भुताडा होइन भाइ, फेरि म त्यो त हालिदिन्छु, मेरो पो हाल्नु।
अस्ट्रेलिया, अस्ट्रेलिया।
अस्ट्रेलिया हो, त्यही भएर हो दा अस्ट्रेलिया, अस्ट्रेलिया ओ गडी।
म अस्ट्रेलिया जान्न केटा, 3 महिना, 3 महिना होइन, अझै छ टाइम, तर म अस्ट्रेलिया जान्न,
रोजीसँग, रोजीलाई भेट्न। होइन त?
अस्ट्रेलिया जान्न केटा।
अस्ट्रेलिया जान्छन् त्यो पनि रोज लिएर रोजलाई नै भेट्न। यति कुरा मेरो राख्नु है गाइजहरू, ढुक्क भएर साथ मर्द क्या बोले।
लेकिन इधर मर्द कौन है बे? ये त नहीं है, त्यो हुँदैमा मर्द हुने भएको भए।
केटा हो बाबु, तैँले स्टेरोइड हानेको तेरो टेस्टिकल कत्रो छ? तेरो टेस्टिकल यो स्टेरोइड हानेको त यत्रै हुन्छ है, टेस्टिकल स्टेरोइड हानेको यत्रै हुन्छ है गाइज।
किन चल्छ?
अब यसको कत्रो छ, यसले नि स्टेरोइड हानेको छ है। तेरो बुढीलाई थाहा को?
ओके,
तेरो बुढीको नाम यहाँ खुल्ला गरिदिउँ भन् बाबु। भनिम भनिम ए स्टेरोइड हानिसके हो, त्यो नदेखाएर हो है।
तिम्रो बुढीलाई कहाँ हान्यो?
तेरो देखा त खै त्यो कत्रो रहेछ भने थाहा हुन्छ कि। यो देखा, यो खोलेर देखायो गाइज, प्लिज गाइज। तलको पनि सानो छ है यसको, यस्तै हो।
सानो।
त्यही भएर स्टेरोइड हान्नु हुन्न, भन्नु न, ओन्ली बी नेचुरल न्याटी भन्नु न
स्टेरोइड हान्न हुन्न साथीभाइहरू, अलवेज नेचुरल नाट्य लौडो सबै।
केटा हो। जहिले पनि सर्टकट युज नगर्ने है। यदि गेम खेल्ने छ, बडी बिल्डिङ प्यासनमै जान छ भने yeah you can go with that है। तर जहिले पनि नेचुरली स्ट्रेन्थ बढाऊ है, नेचुरली टेस्टोस्टेरोन बढाऊ, केही हान्नु पर्दैन है, सबै कुरा हुन्छ। अझैसम्म 2.5 इयर्स अफ एक्सपिरियन्समा एकचोटि पनि प्रोटिन चाहिएको छैन, घरमा प्रोटिनको डब्बा छैन, क्रेटिन छ, त्यति हो। क्रेटिन खाऊ, स्ट्रेन्थ बढाऊ, सबै कुरा क्रेटिनले नै हेरिदिन्छ। त्यो साथसाथै डाइट पनि न्युट्रिसन फुल्ली लिग, आफ्नो बडीको रिक्वायरमेन्ट तरिकाले आफूलाई जहिले पनि च्यालेन्जिङ फिल्डमा लिएर जाऊ होइन। आफ्नो बडीको बारेमा तिमीलाई बाहेक अरू कसैलाई थाहा हुँदैन, त्यही भएर आफूलाई एक्सपेरिमेन्ट गर, कति खाएर कतिको गेनिङ भइरहेको छ, कति खाएर कतिको आफूलाई फाइदा भइरहेको छ, सब कुराहरू एनालाइज गर्ने, त्यही किसिमले खाने है गाइस। जहिले पनि shortcut don't use any shortcuts है। लेनेका नै बिरु
देनेगा रे देनेगा।
बिचमै परेको, बिचको लाइन मिलाएर राख्नुपर्छ।
बिचको लाइन त राखेको छु।
यो उठ्छ किन स्मिथ?
इजी हो, like weight baby, come on, easy हो।
इजी हो खामा। यसलाई अर्कै कम मन पर्थ्यो त्यही पनि अहिले अब के गर्ने, यही छ।
No CUM, only COME, come OM।
60 KG। तपाईँको पार्टनर त अहिले माथि होला नि। नबिग्री बिगार्ने।
चल
अब हान्छु मैले लामो जस्तो पिआर।
आउँछ कि
यो साँच्चीमा उठेको एउटा खतरा
गाइज, पिआरै पिआर, यो मान्छेको पिआर हो है। यो चाहिँ हाम्रो चाहिँ 5सम्म छ, आज अहिले सकेन रिप्सको कारणले गर्दा, इन्जरको कारणले गर्दाखेरि। सधैँ कन्ट्रोभर्सी केटा, दुइटाको सधैँ कन्ट्रोभर्सी हो।
त्यही भएर छोडेर गयो कि भन्ने होइन, अनि उठाइदिने क्या इगो।
यस्तो छ हालत। ओ ओ कमन बडे, या बडे, या PR, yes, come on, well done. First set lateral pull down check, second set T-bar check. अब थर्ड एक्सर्साइजको लागि we are talking about है, के हुन्छ कस्तो हुन्छ सबै कुरा बब्बाल भइरहेको छ है। त्यही हो, स्टे स्ट्रङ है, स्टे हेल्दी, आफूलाई डेली पुस हान्नु है सबैजनाले, जहिले पनि है आफ्नो लिमिटलाई सधैँ पुस हान्नु पऱ्यो। यस्तो रिप्स इन्जर्ड भएर पनि हान्न सक्नु पऱ्यो है।
इभन दो कि मैले मेरो आफ्नो ट्विस्ट पनि गर्न सकेको छैन, त्यही पनि I'm here.
O brother, gym हान्न किन आइयो?
छम्माल छोडेर।
छमाल छोडेर गाह्रो छ जिन्दगीमा के को पछि नलाग्ने रे?
केटीको।
केटीको?
केटीको पछि त लाग्ने होइन।
केही भनिदिनु न त, 25 वर्षको अनुभव सुनाउनुहोस्।
के अरे?
25 वर्षको अनुभव।
10 वर्ष।
हँ?
10 वर्षको अनुभव।
नै नै, 25 वर्ष हुन नि त हजुर।
त्यही त।
म 10 वर्ष केटीका पछाडि। ए, भनेको 15 वर्षबाट पछि लागिएको केटीका।
लास्टमा केही पाइएन।
केही पाइएन? त्यो पनि पाइएन? माया के माया?
माया त पाइयो।
के पाइयो त? के चाहिएको थियो त?
सबै कुरा पाइयो।
अनि बस्न बस्ने यार, यस्तो कुरा भइरह, दुई भाइको कुरा भइरह।
सबै कुरा पाइयो।
अँ।
लास्टमा छोडेर गयो।
किन छोडेर गयो त?
थाहा भएन यार।
के कमी भयो तपाईँमा?
सानो भयो जस्तो त।
के चाहिँ तपाईँको माया?
माया सानो भयो जस्तो।
कि तपाईँको घर सानो भयो?
माया सानो भयो।
माया सानो भयो, त्यही भएर अहिले छाती बढाएर मुटु ठुलो गराउन आउनुभएको। ल ठिक छ, जिम हान्नुपर्छ है बाई the way. ल लेग कहिले हान्ने त? लेग?
के अरे?
लेग कहिले हान्ने त?
एक
केटा ओइ, हेर है केटा कसरी हान्ने हो, हेर केटा सिक है। यो टिप्स एन्ड ट्रिक एकदम राम्रो छ है। यसले मसल माइन्ड कनेक्सन अलि धेरै हुन्छ इफेक्टिभ टिबारले भन्दा पनि है। सब कुरा हुन्छ, हेरेर हान्ने जहिले पनि। अनि बिगिनर्सलाई चाहिँ यो not recommended है, थोरै हल्का एडभान्सलाई मात्र, किनकि बिगिनर्सलाई टिबारमा हान्न पनि अलि सरी भी ग्रिपमा हान्न पनि अलिक सिक्नु, त्यसपछि यसमा जानु है जहिले पनि।
बाहिर म
ए यो बौला होइन, केही इन्टरमिडिएट होइन, 3 महिना हो बाबुको।
गर आवाज सानो गराइदिनु।
सो गाइज, हाम्रो ब्याकको एक्सर्साइज भ्याइयो है। हामीले चाहिँ तिनवटा मात्र वर्किङ सेट लगाएको छौँ अझसम्म एक्सर्साइजहरूमा। एउटा ल्याट पुल डाउन, एउटा टिबार अनि केबल रो सक्यो हाम्रो, तिनवटा सक्यो, तिन तिन सेट। अब हामी चाहिँ बाइसेपतर्फ जाँदैछौँ है। बाइसेपलाई खतरा ट्रेन गर्नु पऱ्यो। अब आर्म्स, अब 18 इन्चको आर्म्स बनाउनु पऱ्यो केटा हो है। त्यही हो, पछाडि केटाहरू गफ हान्दैछन्, केटाहरू इकोनोमिकको बारेमा केटाहरूले एकदम ज्ञान पेल्दैछन्। फ्युचरमा एकदम के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ अहिले चाहिँ राजनीतिको कुरा चलिरहेको छ है। हामी भनेको यो सबैप्रति सोच्ने मान्छे पऱ्यो। यो जिम भनेर जिम मात्रै पनि होइन कि तपाईँहरूलाई हामीले राजनीतिको तपाईँले जे भन्नुहुन्छ
हामीले सबै कोर्स पनि पढाइदिन्छौँ अनलाइन।
सब हामीले अनलाइनबाट तपाईँहरूलाई जे जे इन्फर्मेसन चाहियो नि त्यो चाहिँ तपाईँहरूले सोध्न सक्नुहुनेछ है। धन्यवाद।
के भन्न चाहनुहुन्छ?
Thank you.
ठिक छ गाइस, अब सी you in biceps है।
लडे।
यस्तो हो यार, कम्पिटिसन
कस्तो कस्तो भइरहेको छ? महिना के? मेरो भाइ सबलाई सरे अहिले।
हामी जिम आउँदा यत्रो अहिले यत्रो भयो।
कस्तो कस्तो भइरहेको छ?
4-10 वर्ष अगाडि पनि मैले
30मा गर्ने बानी होइन।
कसले सिप्किनाले हाने मलाई?
के हो त?
औँलीले सिप्किनाले हानिन्छ।
यस्तो दाम हो कि
भिडियो बनिरहेको त्यस्तो गरेको त बाबु त्यहाँ 3-4 ठाउँमा हुनुपर्छ नि त, एक ठाउँमा किन हो त? मोदी खायो भने के हामीले बताउँछौँ।
2 मिनट कति
हान के हान भयो कि हान्न, अब फेरि किन बन्द गर्नु पर्यो?
भिडियो
किन डिलिट गर्ने त?
टी सर्ट खोलेको।
केटाकेटी जस्तो किन रोहस त ओए गान्डु?
बडी हेर्न
अनि केटीले सिप्किनाले हाने त के गर्ने? ऊ सिप्किनाले हानेर हेर त बोधी खाएर आयो। डेटिङ गएको पाइपै पाइपले बोधी खाएछ। नेपाल टप, नेपाल टपले खाएको होस्।
जबरजस्ती गर्न खोजेको थियो अरे गाइस है, अनि त्यसपछि हानी अरे।
बडी देखाउँदै कुरा।
ल।
यस्तो भयो है।
लान यो।
जबरजस्ती के।
हेर न पछाडिमा
के रे? जिम छोड्ने रे? ए भइहाल्यो त। उगा हान्न घर जाने, जिम छोडिदिने। लामो जिम गरेर कहिले
कसम हामीलाई पनि त्यही भन्नु।
के रे?
2 वर्ष भयो अरे।
हामीले के भुल्यौँ भनिरहेको थियौँ होइन, हामीले त भिडियोको इन्डिङ गर्ने भुलेर आएको रहेछौँ, त्यही भएर मैले भिडियोको इन्डिङ गरेँ, नत्र भने भाइले गर्थ्यो। अनि यता सर हुन्छ, सर बल्ल आउँदै हुनुहुन्छ। सरले फेरि अलिकति फिलोसोफी दिनुहुन्छ, एउटा फिलोसोफी।
छिटो छिटो फिलोसफी।
एउटा फिलोसोफी।
के भने चाहिँ जिम आउने भनेको कि घाम उदाउन भन्दा पहिला कि घाम अस्ताइसकेपछि।
तर अझै घाम अस्ताएको छैन। उहाँको फिलोसोफी उहाँले आफैले फलो गर्नुहुन्न।
अब 10 मिनटमा ठ्याक्क अब स्ट्रेचिङ गर्दा ठ्याक्क घाम अस्ताउँछ, त्यसपछि बल्ल कार्यक्रम।
स्पोन्सर बाई मसल भिलेज चाहिँ केटा हो।
This is not fucking muscle village.
यो मसलले चाहिँ स्पोन्सर गरेको होइन, छम्माले बोयफ्रेन्डलाई पठाइदिएको। यो बिचको मेडिएटर हो। यसले लिन नआएपछि आफूले कब्जा हान्न लागेको अरे के होइन। Sponsor.
This is not
This is important.
Important.
Imported but not by me. But not by me.
ल भयो, आजलाई यति। अब भोलि त हामी आउनु शनिबार आइतबार ग्यालेक्सीमा।
रिभिल नगर्नु न, अनि केटा हो।
त्यो त आइतबार गएपछि आउँछ नि त।
सायद आइतबार चाहिँ सकेसम्म सरप्राइज हुनसक्छ है सबैलाई है। 90% छ, 10%ले के गर्छ थाहा छैन, तर सरप्राइज चाहिँ हुन्छ।
वर्ल्डमा धेरै ग्यालेक्सीहरू छन्, हामी कुनै ग्यालेक्सीमा जान सक्छौँ।